आज के के पढ्छु त भन्ने बनाउँथेँ कि मैले, आज थोरै बनाउँथेँ मैले, अरू जस्तो त्यो धेरै लिस्टहरू केही पनि बनाउँथिनँ, रुटिन पनि मेरो बन्थेन। तर मैले यति बनाउँथेँ कि आज मैले यो दुइटा चाहिँ पढेरै भ्याउँछु कि आज साइन्सको यो च्याप्टर, इङ्ग्लिसको यो च्याप्टर मैले भ्याउँछु कि भ्याउँछु भनेर राख्थेँ। अनि त्यो दुइटा पढेर भ्याउँथेँ। अनि त्यसपछि होमवर्क बाबा होमवर्क गर्थेँ अनि सुत्थेँ। मैले चाहिँ होमवर्क भन्दा नि आफै पढ्नेलाई प्रायोरिटी दिन्थेँ कि, सेल्फ स्टडिङलाई नि। मेरो सानोदेखिको टार्गेट त एस्ट्रोनट हो, अब बाहिर के अरे स्पेसमा जाने एस्ट्रोनट हुने थियो। तर रिसेन्टली चाहिँ अब बायो साइन्स लिएर मेडिकल फिल्डतिरै जाऊँ न भन्ने आयो। अब बायो साइन्स लियो भने हल्का दिमाग पनि सार्प हुने टाइपको हुन्छ, अनि हल्का त्यो दुःख गरेरै गर्न पायो भने अब राम्रो हुन्छ टाइपको सोच हो मेरो। अनि मेडिकल फिल्डतिर नि मनपर्छ, अब होइन नि अपरेसन्सहरू त्यस्तो त्यस्तोतिर रुचि लाग्छ मलाई, अनि त्यहीबाट डक्टर एमबिबिएसतिर जाऊँ भन्ने हो। बुवा आमाले धेरै सपोर्ट गर्नुभएको हो, राति उठेर कफी बनाइदिने, चिया बनाइदिने। मलाई कोही लिसनर चाहिन्थ्यो कि भन्नाले म यति पढ्थेँ त्यसलाई समराइज गर्थेँ र त्यो सुनिदिने मान्छे चाहिन्थ्यो कि। मम्मी के अरे सुती सुती नै आँखा चिम्म चिम्म गरी गरी नि अँ अँ भन्दै बस्नुहुन्थ्यो रातभरि। म 12 बजीसम्म पढे पनि बत्ती खुल्ला राखेर अँ भन्दै बस्नुहुन्थ्यो, जति बोले नि सुनेर बस्नुहुन्थ्यो। अनि मेरो स्कुलमा यो भयो मम्मी, यस्तो भयो, मेरो कुनै गुनासो थियो भने नि हरेक जति बेला नै सुनेर बस्ने कि कम्फर्टेबली म आफ्नो प्यारेन्ट्ससँग चाहिँ फुल कम्फर्टेबल नै बोल्छु कि। त्यस्तो मलाई के होइन, स्ट्रिक्टनेस चाहिँ त्यस्तो धेरै देखाउनु भएन कहिले नि। मलाई जस्तो पढ जस्तो सक्सेस गर्नै भन्नुभयो, त्यस प्रेसर चाहिँ कहिले गर्नु भएन। उहाँहरूले नि हामीलाई धेरै प्रेसर गर्नु भएन, सपोर्ट गर्नुभयो। अब ठाउँ मिलाइदिनु भयो, हो हल्ला छ भने अब उता यता बिल्डिङमा गएर पढ, यता पढ, ठाउँ मिलाइदिनु भयो, रिसोर्सहरू दिनुभयो धेरै धेरै। अनि अब सेटहरू ल्याइदिने, प्रिन्ट गरेर ल्याइदिने लेख्न नपरोस् भनेर। अनि इक्जामहरू फ्रिक्वेन्टली लिइराख्ने, प्लस, अब हामीलाई बुक्सहरू दिने, कम्प्युटर ल्याबमा नि खोज्न दिने क्या गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।